हर्केले मुतेर बोतलमा हालेर दियो भने पनि जल मानेर खान्छन् होला धराने बानहरूले भनेर एकजना व्यक्तिले कमेन्ट गर्नुभएको छ, जसले नेकपा एमालेको झण्डा बोकेर फोटो पोस्ट गर्नुभएको छ। उहाँलाई तपाई के भन्नुहुन्छ? गरे जे पनि सफल हुन्छ भन्ने कुरा आज फेरि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले प्रमाणित गरिदिएका छन्। साथीहरू, तपाईले देख्न सक्नुहुन्छ मेयर हर्क साम्पाङ निर्वाचित भएर आइसके पछाडि विभिन्न कुराहरू चाहिँ श्रमदान योजनाको माध्यमबाट, श्रमदान अभियानको माध्यमबाटै सम्पन्न गरिराखेको कुराहरू तपाईलाई थाहा छ। र यो पछिल्लो समयमा फेरि एकपटक उहाँले कोकाह खानेपानी 2 श्रम योजना सफल बनाउनु भएको छ र धरानमा खानेपानी ल्याउन सफल हुनु भएको छ। साथीहरू, त्यसो हुनाले गर्दाखेरि निरन्तर रूपमा खट्न सक्यो भने, निरन्तर रूपमा कुनै पनि काम गर्न सक्यो भने र निरन्तर रूपमा एकीकृत भएर कुनै पनि एउटा काम गर्न सक्यो भने पक्का पनि सफलता प्राप्त गर्न सकिन्छ भन्ने उदाहरण चाहिँ आज मेयर हर्क साम्पाङले दिइसकेका छन्, धरान उपमहानगरपालिकाका जनताले दिइसकेका छन्। साथीहरू, यो धरान उपमहानगरपालिकाको मात्रै होइन कि यो नेपालभरिकै एउटा खुसीको कुरा रहेको छ र मेयर हर्क साम्पाङको मात्रै यो योजना होइन कि सम्पूर्ण धरानवासीको योजना सफल भएको छ र नेतृत्व मेयर हर्क साम्पाङको रहेको थियो र यहाँ साथ दिने हजारौं नेपाली देश विदेशदेखि लिएर स्वयं धरानमा रहेका जनताले श्रमदान अभियानमा उपस्थित भएर खटेर निरन्तर रूपमा काम गरेर त्यस्तो झोर जंगल पाखा भिरबाट पानी ल्याउन सफल भएका छन्। साथीहरू, हेर्नुहोस् त, गर्यो भने के सफल नहुने रहेछ त भन्ने कुरा फेरि आज प्रमाणित भएर आएको छ साथीहरू। र यही सन्दर्भमा मेयर हर्क साम्पाङले अब कोकाह श्रम योजना 2 को पानीलाई स्वागत ग्रहण गर्न लागि भनेर एउटा स्ट्याटस हिजो लेख्नु भएको थियो साथीहरू। र खानेपानी आएको भिडियो क्लिप्सहरू पनि सामाजिक सञ्जालमा यत्रतत्र भाइरल भइरहेको छ र यो खुसीको कुरालाई जनता समक्ष अथवा हर्क साम्पाङको समर्थक समक्ष पुर्याउनको निमित्त म आइसकेको छु साथीहरू। र कोकाह 1 खानेपानी सफल हुँदा त विश्व स्तरमा नै मेयर हर्क साम्पाङको चर्चा परिचर्चा भएको थियो। 42 किलोमिटर टाढाबाट 98 दिनको अन्तरालमा खानेपानी ल्याउन सफल भएको मेयर भनेर हर्क साम्पाङलाई नेपालमा मात्रै होइन विदेशमा समेत उहाँको चर्चा परिचर्चा भएको थियो साथीहरू। त्यो कुरा तपाईलाई थाहा छ। र आज फेरि उहाँले त्यही कोकाह खानेपानी 2 योजनाको पानी चाहिँ ल्याउनु भएको थियो। यो बीचमा विभिन्न किसिमको चाहिँ अप्ठ्याराहरू, विभिन्न किसिमको परिस्थितिहरू पक्का पनि आएको छ। त्यति सजिलै खानेपानी आएको छैन साथीहरू। यो विषयमा अहिले कुरा गरौँला। र अब भने चाहिँ म के भन्छु भने तपाईँलाई निरन्तर रूपमा भिडियो हेर्नुहोला, सुरुदेखि अन्तिमसम्म यो भिडियोलाई पनि हेर्नुहोला र चाहिँ तपाईँको विचार के छ त्यो पनि तपाईँले भिडियोको कमेन्ट सेक्सनमा लेखिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्ने मेरो अनुरोध सहित म सिधै भिडियोको विषयतर्फ प्रवेश गर्छु। कोकाह खानेपानी 2 को पानी आएको छ र अब कोकाह श्रम योजना 2 को पानीलाई स्वागत ग्रहण गर्न लागि भनेर मेरो हर्क साम्पाङले लेख्नु भएको छ। यो स्ट्याटसमा जनताको कस्तो किसिमको मत छ, जनताले कसरी बुझिरहेका छन् भन्ने विषयमा कुरा हुनेछ र त्यो विचार लिनेछु। त्यस पछाडि अन्य कुराहरू चाहिँ अहिले कोकाह खानेपानी आएको कुराहरू र यहाँ बीचमा यो कोकाह खानेपानी योजना सञ्चालन गर्दै गर्दाखेरि कस्ता किसिमका बाधा अडचनहरू आएका थिए, कसरी सहयोग गरेको थियो जनताले भन्ने विषयमा पनि कुरा हुनेछ साथीहरू। त्यो विषयलाई पनि बीचबीचमा मैले लाउने नै छु। त्यसो हुनाले लागौँ साथीहरू आजको भिडियोको विषयतर्फ। विषय रहेको छ हर्क साम्पाङको स्ट्याटस कोकाह खानेपानी 2 को पानीलाई ग्रहण गर्न लागि भनेर। प्रकाश राई लेख्नुहुन्छ, साह्रै खुसीको खबर, श्रमदाता लगायत सम्पूर्णलाई बधाई तथा शुभकामना भन्नुभएको छ। ठुली चन्द्रकला कोही राई लेख्नुहुन्छ, हार्दिक बधाई एवं शुभकामना मेयरज्यू भन्नुभएको छ। निशा छेत्री लेख्नुहुन्छ, मलाई हर्क साम्पाङले बोल्ने भाषाको शब्दावली मन नपरे पनि उहाँको कार्यशैली एकदमै मनपर्छ। देशका हरेक जनप्रतिनिधिले उहाँको कार्यशैली अपनाइदिएको भए जिन्दाबाद मुर्दाबाद फलानो फलानो तन्त्रको पछाडि भाग्नु पर्ने थिएन भनेर उहाँले लेख्नु भएको थियो। वास्तवमा भन्ने हो भने अहिले पछिल्लो समयको राजनीतिक घटनाक्रम, राजनीतिक जुन छ अहिलेको वातावरण, त्यो हुने नै थिएन होला। सायद मेयर हर्क साम्पाङ जस्तो नेतृत्व भइदिएको भए यति बेला जनता सबै श्रमदानमा हुन्थ्यो होला, जनता सबै उत्पादनमा हुन्थ्यो होला र आफ्नो आफ्नो उद्देश्य हुन्थ्यो होला। विभिन्न स्थानीय तहको यसरी आन्दोलनमा जानुपर्ने, जिन्दाबाद र मुर्दाबादको नारा लगाउनु पर्ने आवश्यकता थिएन होला भन्ने मलाई लाग्छ है साथीहरू। उहाँले पनि ठ्याक्कै त्यही कुराहरू लेख्नु भएको छ।
समीर मोक्तान, म त छेत्री बाहुनहरूको कमेन्ट हेर्न आएको भनेर लेख्नु भएको छ। अनुबिन बान्तावा किराँती राई लेख्नुहुन्छ, कोको भाग 2 श्रम अभियानमा अहोरात्र खटिनु हुने श्रमदाताहरू लगायत हाम्रो महान विकास प्रेमी सोच विचार भएको हर्क साम्पाङज्यूलाई हृदयबाटै सेवा अनि शुभकामना बधाई भन्न चाहन्छु भनेर भन्नुभएको छ। यस्तै गरेर मदन राई लेख्नुहुन्छ, हाम्रो नगर प्रमुखज्यूको भिजन मिसन साथमा श्रमदान श्रमदाताहरूको एकताले आजको मिसन पूरा भएको छ, हार्दिक बधाई शुभकामना भन्नुभएको छ। यस्तै गरेर अरुण स्याङ्बो लेख्नुहुन्छ, हर्केले मुतेर बोतलमा हालेर दियो भने पनि जल मानेर खान्छन् होला धराने बानहरूले भनेर अरुण स्याङ्बो भनेर लेख्नु भएको छ। र उहाँलाई चाहिँ के भन्नुहुन्छ साथीहरू, अब हेर्दाखेरि त उहाँ अनुहार त गतिलै परेको छ यतिको होइन, गरी खाला जस्तो केटो छ, तर उहाँको कमेन्ट हेर्दाखेरि चाहिँ यो भाइको भविष्य पनि नेपालमा चाहिँ छैन, सायद यो मान्छे विदेशतिर कता चाहिँ वैदेशिक रोजगारीतिर गएको हुन सक्छ है यो मान्छे जस्तो मलाई लाग्छ। र यहाँनिर हेर्न सक्नुहुन्छ एमालेको कार्यकर्ता हुन सक्छ सायद, उहाँले झन्डा बोकेर चाहिँ विरोध गरिराख्नु भएको छ मेयर हर्क साम्पाङको। र यो युवालाई चाहिँ के भन्न चाहनुहुन्छ साथीहरू, तपाईँ लेख्नुहोला। र मेरो तर्फबाट चाहिँ म के भन्न चाहन्छु भने यो भाइ सायद मभन्दा भाइ हुनुपर्छ, यो भाइलाई चाहिँ म के भन्छु भने तिमी जुनसुकै पार्टीको छाया छत्रमा हौ अथवा चाहिँ पार्टीको सदस्य हौ, कार्यकर्ता हौ अथवा नेतै हौ, कुनै पनि फरक पर्दैन। तर मैले भन्न चाहेको चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङको विरोध गरेकोमा होइन कि हर्क साम्पाङले गरेको श्रम योजनाबाट खानेपानी आएको छ, यो कुरामा चाहिँ उनले लेखेको कमेन्टमा चाहिँ मलाई के लाग्छ भने यत्तिको युवाले अथवा तिमी जतिको युवाले चाहिँ राम्रो के हो नराम्रो के हो यो कुराहरू बुझेर अगाडि बढ्दा राम्रो हुनेछ भन्ने लाग्छ है। किनभने खानेपानी ल्याउनु नराम्रो कुरा हुँदै होइन। मेयर हर्क साम्पाङले फटाइ गरेको कुरामा तिमीले गाली गर्यौ भने ठिक छ, म तिमीलाई सहमत गर्छु, त्यो कुरामा म पनि उभिन सक्छु। तर खानेपानी जस्तो पुण्यको काम गरेर खानेपानी धरानमा झार्दै गर्दाखेरि चाहिँ हर्क साम्पाङको विरोध गर्छौ भने चाहिँ यो कुरा चाहिँ मलाई चाहिँ मन पर्दैन, म युवा भएकोले। किनभने म पनि राम्रो कामलाई समर्थन गर्ने हो, नराम्रो काम गर्नेलाई चाहिँ मेरो पनि विरोध नै हुनेछ। र यो भाइले चाहिँ यस्तो हिसाबले चाहिँ कमेन्ट गरेको देख्दाखेरि चाहिँ यो चाहिँ बडो दुःख लागेको छ, किनभने भाइको भविष्य सायद यहाँ छैन जस्तो लाग्यो मलाई। यो भाइ सायद बाहिर विदेश जानै पर्छ काम गर्नको लागि जस्तो लाग्छ, यहाँ गरी खाने खालको भाइ होइन जस्तो लाग्यो मलाई चाहिँ। हर्केले मुतेर बोतलमा हालेर दियो भने पनि जल मानेर खान्छन् होला धराने बानहरूले भनेर लेखेको छ। यसको तात्पर्य के हो साथीहरू, तपाईँलाई के लाग्छ? यो आइडी छ अरुण स्याङ्बो भन्ने आइडी छ। यो आइडी फेक पनि होइन है, सत्य नै हो जस्तो लाग्यो। र यो भाइलाई के भन्नुहुन्छ तपाईँ चाहिँ आफ्नो विचार लेख्नुहोला, किनभने हावामा प्रदूषण, तरकारीमा विषादी, खोलामा ढल, देशमा दुर्गन्ध, उफ के के सँग मात्रै बाँच्नु भनेर अरुण स्याङ्बोले लेखिरहेका छन्। अब राम्रै चिजहरू लेखिरहेको देख्छु पोस्ट त यहाँनिर, तर उसको कमेन्ट हेर्दाखेरि चाहिँ अर्काले दुःख गरी गरी नङ्ग्रा ख्याएर दिमाग लगाएर लेखेको स्ट्याटस हुबहु सारेर खुबै मै हुँ भन्ने पल्ट्या छस् है तेरीमा ठेस्ने भनेर उहाँले लेख्नु भएको छ। उहाँले लेख्नु भएको छ। यो लेख्दै गर्दाखेरि सायद उहाँ यो चाहिँ कहाँबाट हुनुहुन्छ के हो होइन, तर यस्तो किसिमको कमेन्टहरू आइरहेको छ। र उहाँले एउटा यो एमालेको झन्डा बोकेर चाहिँ फोटो हाल्नु भएको छ र सायद उहाँको यो फेक आइडी होइन भन्ने मलाई लाग्यो, किनभने मैले यो उसको आइडी खोलेर हेर्नुको कारण चाहिँ र यहाँ तपाईँहरूलाई देखाउनुको लागि चाहिँ यो फेक चाहिँ होइन भन्ने नै लागेको छ। र खैर केही छैन, तपाईँ के भन्न चाहनुहुन्छ यो भाइलाई तपाईँ आफै कमेन्ट गर्नुहोला है साथीहरू। विकास कुमार यादव लेख्नुहुन्छ, best leader of Nepal Harka Sampangji बालेन्द्रजी भनेर लेख्नु भएको छ। सुनिल गुल्मी भन्नेले भयो सुतम मेयर साहब तपाईँ र म मात्र कति पिर गर्ने देशको भनेर लेख्नु भएको छ। मनोज रसाइली उता बालेन एक्लै भए बल लगाउन हो मेयरज्यू भनेर लेख्नु भएको छ मनोज रसाइली। जिबु सिंह ठकुरी लेख्नुहुन्छ, गलत गर्नेलाई ठोक्नुपर्छ, जय अराजक समूह भनेर लेख्नु भएको छ। सन्तोष लिम्बू हार्दिक बधाई तथा धेरै धेरै शुभकामना मेयर साहब, अनि अरू पनि यस्ता विकासका कामहरू धेरै अगाडि बढाएर जानुहोस् मेयर साहब, हजुरलाई अग्रिम शुभकामना पनि भनेर भन्नुभएको छ। र यो विषयमा चाहिँ धरानमा जो कोकाह खानेपानी 2 योजना अहिले सफल भएको छ, यो विषयमा चाहिँ एकदमै हार्दिक धन्यवाद पनि हामी पनि व्यक्त गर्दछौँ। हाम्रो भन्नुको अर्थ के चाहिँ भन्दाखेरि मेरो जुन युट्युब च्यानलमा 18,000 प्लस 19,000 छेउछाउ हामी चाहिँ एउटा सदस्य भएका छौँ जति पनि तपाईहरू मेरो च्यानलमा जोडिनु भएको छ पक्कै न पक्कै केही हिसाबले सकारात्मक सोचले नै तपाईहरू जोडिनु भएको छ भन्ने मलाई लाग्छ र तपाईहरू सम्पूर्ण सकारात्मक मन र सहयोगी मनको तर्फबाट हामी भने मैले र तपाईहरूको पनि मैले आवाजको रूपमा बोलिदिने कोसिस गरेँ। हाम्रो तर्फबाट पनि मेयर हर्क साम्पाङ र सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक बधाई भन्न चाहन्छौँ, किनकि यति दुःख गरेर यो बीचको कुराहरू मैले अघि गर्छु भनेको थिएँ, ठ्याक्कै प्रसङ्गमा आयो। यो बीचमा कोकाह खानेपानी 2 योजनाको बीचमा कतिपय ठाउँ समयमा पाइप काटिएको कुराहरू आए, कतिपय समयमा चाहिँ उजुरी परेका कुराहरू आए, कतिपय समयमा डढेलो लगाइएका कुराहरू आए। यस्ता बाधा अडचनको बीचमा पनि यो खानेपानी ल्याउन सफल हुनुभएकोमा तपाईहरूको टिम, तपाईहरूको श्रमदान अभियानमा संलग्न जो कोही आर्थिक रूपमा, सामाजिक रूपमा अथवा भौतिक रूपमा अथवा नैतिक रूपमा समर्थन गरेर चाहिँ एकजुट भएर तपाईहरूले यो काम गर्नुभएको छ। यो कामको बारेमा चाहिँ यो कामको मा चाहिँ तपाईहरूलाई सफलताको लागि हार्दिक शुभकामना पहिला पनि भनिएको थियो र आज त्यो पानी लिएर सफल हुनुभएको छ। बधाई तथा यो निरन्तर रहोस् भन्ने शुभकामना हाम्रो तर्फबाट पनि जहिले पनि हुनेछ र राम्रो कामको लागि हरेक पलमा सपोर्ट पनि छ भन्न चाहन्छु। र यो बीचमा अख्तियारले पनि कोकाह खानेपानी 2 योजनाको लागि अनियमितता भएको, आर्थिक अनियमितता भएको र चाहिँ सहयोगी चन्दादाताहरूले उठाएको पैसा पारदर्शी नभएको, मासु भात खाएर खर्च गरेको भन्ने जो कुराहरू आइरहेको थियो साथीहरू, यो विषयमा पनि पटक पटक मेयर हर्क साम्पाङलाई अख्तियारले पत्र पठाएको थियो, पटक पटक हर्क साम्पाङले उत्तर दिनु परेको थियो साथीहरू। र यस्ता कानुनी रूपमा पनि एउटा चाहिँ सरकारी निकायले पनि र एउटा चाहिँ विरोधीहरूले पनि अथवा विभिन्न ठाउँमा रहेको मान्छेहरूले विरोधी जो छ उनलाई चाहिँ कमेन्टको रूपमा हर्क साम्पाङको अभियानलाई विरोध गर्नेदेखि लिएर कानुनी रूपमै मुद्दा दायर गर्ने सम्मका यस्ता झमेलाहरू झमेल्दै सम्हाल्दै आज सफल हुनुभएकोमा बधाई पनि छ साथीहरू। र गोकुल छिलिङ छा लिम्बुले लेख्नुहुन्छ, बधाई छ धराने जनताहरूलाई भन्नुभएको छ। टिका हाङबाङ राई लेख्नुहुन्छ, लौ खुसी लाग्यो मेयरज्यू, तपाई लगायत सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद। यसरी नै आगामी दिनहरूमा पनि जनताको हितमा काम गर्नुहोला, हजुरलाई शुभकामना छ भनेर टिका हाङबाङ राईले लेख्नु भएको छ। यस्तै गरेर राई सन्तोष जय कोकाह भनेर लेख्नु भएको छ। हेमराज कार्की लेख्नुहुन्छ, शुभ कार्यको शुभकामना छ भनेर लेख्नु भएको छ। प्रमिस राई लेख्नुहुन्छ, लो लो हामीले गरिसक्यौँ अब तपाई गर्नुहोस् भनेर लेख्नु भएको छ। मोहन सिंह राई लेख्नुहुन्छ, कोकाह श्रम योजना सफल पार्नुहुने श्रम पिता हर्क साम्पाङज्यू र सम्पूर्ण श्रमदाताहरूमा हार्दिक शुभकामना भनेर लेख्नु भएको छ। शुभकामना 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 भनेर सबैले लेख्नु भएको छ, सबैले धन्यवाद दिनुभएको छ। केही आइडीबाट भने एकदमै चाहिँ नराम्रो कमेन्ट पनि आएको छ साथीहरू। खैर केही छैन, नराम्रो चिजलाई फाल्दै राम्रो चिजलाई अँगाल्दै जानु नै जिन्दगी हो भन्ने मलाई लाग्छ र सफल जिन्दगी पनि त्यही हो भन्ने लाग्छ। किनभने नकारात्मक कुरातिर हामी चाहिँ अलिकति आकर्षित भयौँ भने हाम्रो जीवन, हाम्रो भोगाई, हाम्रो अनुभव चाहिँ नकारात्मकतिर नै जान्छ र भोलि त्यसले गन्तव्यमा पक्का पनि पुर्याउँदैन। भोलि चाहिँ पछुतो मान्नु बाहेक केही पनि हुँदैन साथीहरू। तसर्थ हामीले सास रहेसम्म आश हुन्छ भने जस्तै जिन्दगी रहेसम्म सकेसम्म राम्रो सकारात्मक चिजलाई अगाडि बढाउने, नभए पनि समर्थन गर्ने हिम्मत हामीले राख्नुपर्छ भन्ने भनाइराख्दछु। यो कुरामा तपाईँको सहमत के छ त्यो पनि तपाईँ लेख्न सक्नुहुन्छ। बेस्ट लिडर श्रमपिता भन्नुहुन्छ जमुना राणा मगर, लाख बधाई मेयर साहब भन्नुभएको छ विजय भन्ने आइडीबाट। सजन राई बधाई शुभकामना भन्नुहुन्छ। शिशिर भट्टराई सब यस बेला मेयर साहब भनेर प्रश्न गर्नुभएको छ। सर हार्दिक नमन भन्नुभएको छ। शुभकामना दाजु भन्नुभएको छ। धेरैले लेख्नु भएको छ यहाँनिर। पार्वती सुब्बा लेख्नुहुन्छ, खोइ पानी आयो आयो भनेको मात्र सुनिन्छ, धरान आउँदा बाजगरा स्मृति पथ अनि पुष्पलाल मार्गतिर 2 दिनमा एकपटक पानी तिरिरी पानी आउँछ, दिनको 200 लिटर न नुहाउन पाउनु छ, लुगाको कुरै नगरौँ, पानी नपुगेको यो या असमान वितरण पानी पानी भनेर अभियान मात्र चलाउने कि अनुगमन पनि गर्ने भनेर लेख्नु भएको छ पार्वती सुब्बाले। यो विषयमा चाहिँ यदि त्यस्तो भएको रहेछ भने चाहिँ यो अनुगमन गर्न जरुरी छ अथवा वितरणमा अलिकति बढावा गर्न जरुरी देखिन्छ। पदमराज जोशी भगवान श्रीकृष्ण भन्नुहुन्छ, जीवनमा निराश कहिले हुनु हुँदैन, किनकि कमजोर तिम्रो समय हो, तिमी होइन। दुनियाँले तिमीलाई भरोसा त दिन्छ तर साथ कहिल्यै दिँदैन। शुभरात्रि आत्मीय मनहरू भनेर पदमराज जोशीले अत्यन्तै राम्रो कुरा यहाँनिर लेख्नु भएको छ। सत्य हो, समय कमजोर हुन सक्छ तर आफू कमजोर होइन, किनकि त्यो आफ्नो समय आयो भने पक्का पनि शक्तिशाली बन्न सकिन्छ है। हनुमानहरू विरोध गर्दैछन्, अझ यहाँ मानव हुनु सिक है समयमा भनेर साजन राईले लेख्नु भएको छ। फेरि आराले पाइप काटी पुण्य होइन पाप कमाऊ है साथी हो भनेर शुभ राईले लेख्नु भएको छ। यस्तै गरेर यो जीबु सिंह ठकुरी भन्नेले पनि पागल कति पोस्ट गर्छ भनेर लेख्नु भएको छ साथीहरू। यो भाइहरूलाई थाहै छैन केटाकेटी छ कि यो भाइहरूले वास्तविक जीवनको अर्थ पनि थाहा छैन र सङ्घर्ष के हो भन्ने पनि थाहा छैन। क्यारम बोर्ड, तास, जुवा अथवा गाँजा साँझा खाएर हिँडिरह होला सायद। यो अलिकति प्रोफाइल पनि लक छ साथीहरू। फेक आइडीबाट धेरै कमेन्ट आएको छ, तर यहाँ कतिपय चाहिँ रियल आइडीबाट पनि कमेन्टहरू आइरहेको छ। खैर उनीहरूलाई पनि नराम्रो नभनौँ, तर पनि यो चिजमा चाहिँ राम्रो काममा चाहिँ विरोध गर्दा चाहिँ पक्का पनि हरेक मान्छेलाई रिस चाहिँ उठ्छ है साथीहरू। त्यो भन्न चाहे सबैले बधाई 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 भन्नुभएको छ र मैले यो कमेन्टलाई यहीँ स्टप गरेँ र तपाईँले देख्न सक्नुहुन्छ यहाँ खानेपानी चाहिँ ड्याङ्गै यहाँनिर हेर्न सक्नुहुन्छ, राति पानी झार्नु भएको छ यसरी।
यति बजी आइपुगेँ
ल हेर्न सक्नुहुन्छ यहाँनिर
र यहाँ मैले खदा र माला पनि लगाइदिएको छु है।
धारालाई खदा मलाई लगाइदिएको भन्ने कुरा आइरहेछ यहाँलाई हेर्नलाई।
हामीलाई खुसी छ।
रात्रिकालीन समयमा खानेपानीको चाहिँ जुन यो गरिराख्नु भएको छ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। ल खानेपानी ल्याउन सफल भएको कुराहरू आइरहेको छ। यो सबैले चाहिँ यसलाई समर्थन गरिरहेका छन्।
यो चाहिँ सिक्किम कोकाको खाने पानी हो, धरानमा आइसकेको छ। ल माला पनि लगाइदिँदै हुनुहुन्छ अहिले।
र साथीहरू यो कोकाह खानेपानी 2 आयोजना चाहिँ सफल भएकोमा चाहिँ सेलिब्रेट गरिरहेका छन् यहाँ हर्क साम्पाङ लगायत सम्पूर्ण यो चाहिँ कोकाह खानेपानी 2 को श्रम योजनामा जो सहभागी हुनुहुन्थ्यो आज यहाँनिर रमाइलो गरिराख्नु भएको छ, सेलिब्रेट गरिराख्नु भएको छ। यो कुराहरू सफल भयो भन्ने हिसाबमा पानी आइराखेको तपाईँले देख्न सक्नुहुन्छ। र कोकाह 1 खानेपानी योजनाको पानी ल्याउन सफल हुँदाखेरि मेयर हर्क साम्पाङ धरी रोएका थिए साथीहरू, र आज भने चाहिँ रोएका छैनन्, खुसी छन् त्यो देखिन्छ। त्यो पनि अगाडि पनि रोएको होइन, खुसीको आँसु खसेको हो भन्ने लागेको छ साथीहरू। र यस्तै छ साथीहरू, अहिलेको पछिल्लो समयमा जसले जति ठुलो कुरा गरे पनि, जति ठुलै सिद्धान्तको कुरा गरे पनि, वादको कुरा गरे पनि, यहाँ कुरा गरे पनि, उहाँ कुरा गरे पनि कुरो चाहिँ वास्तवमा के छ भन्दाखेरि श्रमसँग जोडिनुपर्छ भन्ने कुरा नै रहेको छ साथीहरू। किनभने श्रमसँग जोडिँदै गर्दाखेरि चाहिँ विकास सँगसँगै संस्कारको पनि विकास हुनेछ र चाहिँ समयको पनि प्रयोग हुनेछ। ठुल्ठुला कुरा गरेर देश विकास हुँदैन, काम गरेर मात्रै विकास हुन्छ। कि विकास गर्नलाई अथवा परिवर्तन गर्नलाई चाहिँ के हो भन्दाखेरि चाहिँ आखिरमा चाहिँ प्र्याक्टिकल रूपमा लाग्नै पर्छ। गरेको र नगरेकोमा आकाश पातालको फरक हुन्छ। गफले त एकैछिनमा देशलाई सिङ्गापुर बनाउन सकिन्छ, देशलाई एकैछिनमा चाहिँ ठुल्ठुलो देशहरूसँग तुलनात्मक हिसाबमा हामी यहाँ पुग्छौँ है भन्न सकिन्छ, मान्छेलाई भ्रम छर्न सकिन्छ र चाहिँ सिद्धान्त र वादको कुरा गरेर दिनरातसम्म मिठा मिठा भाषण गरेर लट्ठ बनाउन सकिन्छ। तर विकास गर्नको लागि चाहिँ पक्का पनि काम गर्नै पर्छ। बजेटको आवश्यकता पर्छ अथवा चाहिँ एकताको आवश्यकता पर्छ अथवा श्रमको आवश्यकता पर्छ। यो कुरा प्रमाणित चाहिँ मेयर हर्क साम्पाङले गरि नै सक्नु भएको छ र गर्दै हुनुहुन्छ। अझै अब योभन्दा ठुलो एउटा चाहिँ ठुलो योजना त बाँकी नै छ साथीहरू। सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सञ्चालन गर्ने भन्ने कुरा त सिँगै छ साथीहरू। यसमा पनि चाहिँ ठुलो साथ सपोर्ट पक्का पनि नेपालीहरूले दिइरहेका छन् र दिनुपर्छ भन्ने मान्यता पनि छ र देश विदेशबाट आर्थिक रूपमा, सामाजिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा, हरेक रूपमा साथ दिइरहेको अवस्था भने पक्कै पनि छ साथीहरू। र अब उहाँ चाहिँ त्यसैको लागि हङकङ पनि जाने कुराहरू छ। अनि त्यसो हुँदाखेरि सबैलाई चाहिँ अब जसरी हुन्छ साथ सपोर्ट दिनुहोला भन्ने आग्रह पनि उहाँको बेला बेला आइरहन्छ र हामीले पनि राम्रो काम गर्ने मान्छेलाई साथ दिनुपर्छ है भनेर चाहिँ भनिराखेका छौँ साथीहरू। त्यसो हुनाले तपाईँ आज यो जुन कोकाह खानेपानी 2 योजना सफल भएको सम्बन्धमा र चाहिँ अब सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान बन्ने सन्दर्भमा तपाईँको धारणा के छ, विचार के छ, आजको जुन कमेन्ट सेक्सनमा आएका कमेन्टहरू तपाईँलाई कस्तो लाग्यो र विरोध गर्ने जो हुनुहुन्छ अरुण स्याङ्बो, हर्केले मुतेर भाले बोतलमा हालेर दियो भने पनि जल मानेर खानेछन् होला धराने बानहरूले भनेर कमेन्ट गर्नुभएको छ। यो कमेन्ट गर्ने भाइलाई के भन्नुहुन्छ जसले एमालेको झन्डा बोकेर यहाँनिर प्रस्तुत भएका छन् साथीहरू, र यसलाई के भन्नुहुन्छ र तपाईँ आफ्नो विचार लेख्दै गर्नुहोला यो कमेन्ट सेक्सनमा। कुनै न कुनै तपाईँको कमेन्टलाई पनि मैले भिडियोको रूपमा ल्याउनेछु साथीहरू, त्यसो भन्न चाहेँ। र अन्तिममा चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला है भन्न चाहन्छु। यति आग्रह गरेँ। नमस्कार, शुभ होस्, जय होस्।